एक दशकको युद्धपछि देखिएको शान्ति र निर्वाचनबाट समाजवादी उदय हुन्छ भन्ने आम साधारणको अपेक्षा थियो। पुष्पकमल दाहाल प्रचण्डले रचेको युद्ध राजनीतिले समाजवाद होइन, विदेशवादको कहाली लाग्दो कथा लेखिसकेको छ। प्लेटो भन्छन्, मरे*काहरूले मात्र यु*द्धको अन्त्य देखेका छन्। हो, प्लेटोसित असहमत हुने ठाउँ छैन। युद्धमा मरेकाहरूले एउटा अन्त्य देखे, तर मानिसहरू गणतन्त्र, नयाँ संविधानसँगै नयाँ समाजवादमा जिउँदो लास सरह छन्। समाजवाद उन्मुख संविधानको कात्रो बेरेर मुलुक छाड्दाको पीडालाई कुन समाजवादले सम्बोधन गर्ने हो प्रचण्डजी? तपाईँको समाजवाद कुन हो? त्यसको खोजी नीति आवश्यक देखियो। काङ्ग्रेससँग मिलेर सत्ता गठबन्धन गरी प्रधानमन्त्रीको कुर्सीको रसपान हो कि एमाले लगायतसँग मिलेर अर्को गठबन्धन गरी त्यही पदमा टिक्ने रहर हो कि अथवा जेसुकै गरिन्छ सरकार चाहिँ टिकाएर छाडिन्छ भन्ने कुर्सी मोहको अनन्त लोभ र पापको भकारी हो समाजवाद। 17,000 मानिसको आहुति गरी परिवारवाद चलाउने, गिरिबन्धुदेखि कोरोना कालमा भएका भ्रष्टाचारको पोको थाप्लोमा बोकेका, सहकारी ठगीलाई डोकोले छोपेर लुकाउन कसिएका, गौरमा हत्याकाण्ड मच्चाएकाहरूसँगको गोलमेच गरी त्यसको मुखिया बनेर कुर्सीमा रमाउनुलाई समाजवाद भनिन्छ? आखिर प्रचण्ड, तपाईँको समाजवाद के हो, के रहेछ? खास अर्थको समाजवादबारे केही शब्दमा व्याख्या गर्ने प्रयत्न गर्छु। समाजवाद एक राजनीतिक दर्शन र आन्दोलन हो जसमा आर्थिक र सामाजिक प्रणालीहरूको व्यापक दायरा समावेश हुन्छ, जुन उत्पादनका साधनहरूमा सामाजिक स्वामित्वको विशेषता हो। यसले आर्थिक, राजनीतिक र सामाजिक सिद्धान्तहरू र त्यस्ता प्रणालीहरूको कार्यान्वयनसँग सम्बन्धित आन्दोलनहरू वर्णन गर्दछ। सामाजिक स्वामित्व सार्वजनिक, समुदाय, सामूहिक, सहकारी वा कर्मचारी हुन सक्छ, जबकि कुनै एकल परिभाषाले धेरै प्रकारको समाजवादलाई समावेश गर्दैन। विभिन्न प्रकारका समाजवादहरू बजारको भूमिका र स्रोत बाँडफाँटमा, योजना, सङ्गठनहरूमा, व्यवस्थापनको संरचनामा र तल वा माथिका दृष्टिकोणहरूमा आधारित हुन्छन्। सरसर्ती बुझेअनुसार 5 प्रकारका समाजवाद छन्। लोकतान्त्रिक समाजवाद, जसमा उत्पादनका कारकहरू निर्वाचित प्रशासनको व्यवस्थापनमा हुन्छन्। ऊर्जा, आवास र ट्रान्जिट जस्ता महत्त्वपूर्ण वस्तुहरू र सेवाहरू केन्द्रीकृत योजना मार्फत वितरण गरिन्छ, जबकि उपभोक्ता उत्पादनहरू वितरण गर्न स्वतन्त्र बजार प्रणाली प्रयोग गरिन्छ। प्रचण्डलाई प्रश्न छ, यो व्याख्यामा उल्लेखित भएको समाजवाद तपाईँको युद्धले ल्यायो? आम जनताले केन्द्रीकृत प्रणालीबाट यो 2 दशकको नजिक के पाए? अर्को क्रान्तिकारी समाजवाद हो, जसमा चालु दर्शन भनेको पुँजीवाद खेलिरहेको अवस्थामा समाजवादी व्यवस्थाको उदय हुन सक्दैन। विशुद्ध समाजवादी व्यवस्थाको बाटोमा धेरै सङ्घर्ष गर्नुपर्ने क्रान्तिकारीहरू विश्वास गर्दछन्। यस्तो प्रणालीमा उत्पादनका कारकहरू राम्रोसँग विकसित र केन्द्रीकृत संरचना मार्फत श्रमिकहरूद्वारा स्वामित्व र सञ्चालन हुन्छन्। प्रचण्डलाई यसमा पनि प्रश्न छ, तपाईँको युद्ध क्रान्तिले गति लिएको समाजवादमा श्रमिकले स्वामित्व पाए कि देश नै खाली हुने गरी खाडीतिरको समाजवादमा योगदान गरिरहेका छन्? तिनको रगत र पसिनाको कमाइले तपाईँको सत्ता चलिरहनु समाजवाद हो? तेस्रो मुक्तिवादी समाजवाद हो, जहाँ मानिसहरू सधैँ तर्कसङ्गत आत्मनिर्णय र स्वायत्त हुन्छन् भन्ने धारणामा काम गर्दछ। यदि पुँजीवाद हटाइयो भने मानिसहरू स्वाभाविक रूपमा समाजवादी प्रणालीमा फर्कन्छन्, किनभने यसले उनीहरूको आवश्यकताहरू पुरा गर्न सक्षम गर्दछ। प्रचण्डलाई तेस्रो प्रश्न छ, पुँजीवादीहरूसित सत्ता साझेदारी गरी त्यसको रसपानमा चुर्लुम्म हुँदा मुक्तिवादी समाजवाद कहाँ पुग्यो? कसले मुक्ति पायो? कस कसलाई यो व्याख्यामा समेट्न सकियो? गरिब सहकारी पीडितले न्याय पाए, मुक्ति पाए त? चौथो चाहिँ बजार समाजवाद हो। यसमा उत्पादन प्रक्रिया सामान्य मजदुरको नियन्त्रणमा हुन्छ। स्रोत साधनको बाँडफाँट कसरी गर्ने भन्ने कुरा कामदारहरूले नै तय गर्दछन्। श्रमिकहरूले बढी भएको कुरा बेच्छन् वा समाजका सदस्यहरूलाई दिन्छन्, जसले स्वतन्त्र बजार प्रणालीमा आधारित स्रोतहरू वितरण गर्दछन्। प्रचण्डलाई फेरि प्रश्न गर्छु, यो व्याख्याको कुनै आधार बिन्दु समेत खडा बनाउनु भयो? बजार शून्य प्राय छ, मजदुर त छँदै छैनन्, सहरका सटर बन्द हुन थालेका छन्, उत्पादनले बजार भाउ पाउन छाडेको छ। अनि कुन समाजवाद उन्मुख संविधानको चर्चा परिचर्चा गर्ने? अन्तिम चाहिँ हरित समाजवाद हो। यो भनेको प्राकृतिक स्रोतको संरक्षण हो। हरित समाजवादी समाजमा ठूला निगमहरू जनताद्वारा स्वामित्व र सञ्चालित हुन्छन्। हरित समाजवादले सार्वजनिक ट्रान्जिटको विकास र प्रयोगको साथसाथै स्थानीय रूपमा उब्जाइएको खाद्यान्नको प्रशोधन र बिक्रीलाई बढावा दिन्छ। उत्पादन प्रक्रिया समुदायका प्रत्येक सदस्यको आधारभूत वस्तुहरूमा पर्याप्त पहुँच छ भन्ने सुनिश्चित गर्नमा केन्द्रित छ। यसबाहेक जनतालाई दिगो ज्यालाको ग्यारेन्टी गरिएको छ। कतिपय फिल्मले कति मिठो सन्देश दिएका हुन्छन्। बलिउड फिल्म थ्री इडियट्समा जब अभिनेता आमिर खानलाई सोधिन्छ मेसिन भनेको के हो, यसको व्याख्या गर, तब उनले पङ्खा चल्नु, डटपेन चल्नु लगायतका साधारण उदाहरण दिँदै जे चिजले मानव जीवनका दैनिकी काममा सहज बनाइरहेको छ ती मेसिन हुन् भन्छन्। तर ती शिक्षकले किताबमा भएको उत्तर मात्र उत्तर हुने भन्दै झोक्किन्छन्। यो उदाहरणको अर्थ हो उपर्युक्त 5 प्रकारका समाजवादका विषयमा सैद्धान्तिक व्याख्या गरियो, तर जनताले त्यो व्याख्या होइन, त्यसमा आधारित जीवनयापन गर्न पाउनु, सुविधाको उपभोग र समउपभोग गर्न पाउनु नै असली समाजवाद हो। गरिब किसानले खेतीपाती गर्न पाउनु, राज्यबाट आवश्यक कृषि सामग्री सहज रूपमा पाउनु, त्यसको बजार सजिलो हुनु र दैनिकी निरन्तर चलिरहन पाउनु एउटा समाजवाद हो। के प्रचण्डको यो छिर्के सत्ता गठबन्धनको सरकार बन्दा यो व्यवस्था कायम भयो? 3 पटक प्रधानमन्त्री बन्नुभएका उहाँले यस्तो व्यवस्था गर्न सक्नुभयो? उद्योगहरू सञ्चालनमा आउनु, नयाँ नयाँ उत्पादनमा मजदुरको सहभागिता हुनु, उचित मूल्यको मजदुरी पाउनु, उत्पादनको निर्यात र नाफाको दैनिक बिताउनु समाजवाद हो। के प्रचण्डकृत सत्तामा यस्तो स्थितिको सुरुवात पनि भयो त? भएका उद्योग कल कारखाना कबाडी बनाइए। अनि कुन समाजवाद उन्मुख राजनीतिक प्रणाली र संविधानको दस्तावेजमा गर्व गर्ने? प्रचण्डको राजनीतिक जीवन जति वर्षको भए पनि सरोकार भएन, तर 2052 सालदेखि 2081 सालसम्म केन्द्रीय राजनीतिमा हाबी हुनुभएका उहाँले 29 वर्षको यो दौरानमा कस्तो समाजवादी मुलुक बनाउनु भयो, त्यसको चित्र विचित्रको छैन त? धानदेखि बिजुली निर्यात गरेर आत्मनिर्भर बन्दै गरेको मुलुकका भौतिक संरचना भत्काएर मुक्ति र आन्दोलन अनि क्रान्तिको नाममा रक्तपात मच्चाएर बल्ल बल्ल लाज ढाक्न ल्याएको एक थान संविधानको खोस्टोमा समाजवाद उन्मुख लेखेर समाजवाद हुन्छ कि व्यवहारमा आउनुपर्छ? प्रचण्डले ल्याएको समाजवादमा विमानस्थलका पिँढीमा बसेर आँखाका तरलीमा खस्न लागेका आँसुका ढिका लिएर मिटर ब्याजीको मारमा परदेशतिर लम्किरहेका बेरोजगारको यथार्थ तस्बिर छ। खाई नपाई सन्तान र भविष्यका निम्ति जम्मा गरेको सहकारीको रकम डुबाएर घिचेर निलेर हिँड्नेहरूप्रति आवेग र भावुकतामा रोइरहेका आम साधारणको आँसु छ। हामीलाई यो तस्बिर देखिने समाजवाद चाहिन्न प्रचण्डजी। मरेकाहरूले मात्र युद्धको अन्त्य देखेका छन्। प्रचण्ड, तपाईँको समाजवादमा जिउँदा लासहरू छन्। हामी त्यही समाजवादमा छौँ जो परदेशको विमान कुरेर बसिरहेका छौँ।